पानी चाहिँ कत्रो परिरहेको छ हेर्नु न। मेरो छोरा पनि उठिसक्नु भएछ। हाम्रो चाहिँ गाडी आइसकेको छ। भर्खर आइपुगेको अनि फोटो आएको सरप्राइज हान्नलाई। हेलो गाइस, नमस्ते, लसो साथीहरू, welcome back to my YouTube channel. साथीहरू, आज पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामने। म चाहिँ जसुधा राई वाइ अनि मेरो छोरा विजय वाइबा। सो साथीहरू, हामी चाहिँ एकदम आराम कुशलै छौँ है। सबै म, मेरो छोरा लगायत मेरो फ्यामिली सबैजना आराम कुशलै छ। आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्दै आशाको साथ यो भिडियो चाहिँ आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। सो आज चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ निस्कन लागेको है। पानी चाहिँ एकदमै परिरहेछ कि टेन्सन भइरहेछ। हिजो झन् पानी नपरोस् भनेको के गर्नु साथीहरू, सोचे जस्तो केही हुँदैन कि पानी परेर कस्तो गाह्रो भइरहेछ। के गर्नु, जानु त पर्यो साथीहरू होइन, घर त त्यो अब बिस्तारै जाने। स्वागत छ तपाईँलाई मेरो भिडियोमा।
धन्यवाद।
अब हामी चाहिँ घर जानु लागेको। राम्रोसँगले बस्नु, आरामसँगले आफ्नो केयरहरू गर्नु।
अब बाटो राम्रो गरेर जानु, राम्रो बस्नु हिँड्नु, जिउको ख्याल गरेर जानु हिँड्नु।
हजुर,
बाटो आज त पानी पर्दैछ, बडो अप्ठ्यारो छ बाटो।
अब रहन्छ होला एकछिनमा त, रहनु पर्ने हो। अब हेरौँ, त्यही पनि बिस्तारै जान्छौँ। यहाँ पानी पर्दैछ, आत्तिएर हुँदैन, समयमै पुग्नु त पुगिन्छ होला। सानो आपालाई बाई बाई गरिदिनु न, सानो मान्छेले आपालाई बाई गरिदिनुहोस्।
ल भाइ, अब घर जानु ल, भोलि पर्सि फेरि आउनु है ल।
अलिक तल।
हेलो गाइस, गुड मर्निङ, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला? मेरो नाना र मेरो छोरा आज घर जानु हुँदैछ। पानी नि परिरहेछ, राम्रोसँगले जानु होला। पुऱ्याउन चाहिँ उहाँ जानु हुँदैछ मेरो श्रीमानज्यू। राम्रोसँगले पुऱ्याइदिएर आउनु होला नाना र छोरालाई। ल शुभ यात्रा मेरो नाना अनि छोरा।
Thank you so much my family. Guys, मलाई पुऱ्याउन जाने जनताहरू यता सबैजना हुनुहुन्छ। मेरो फ्यामिली लाइन छ गाइस, लाइन कहाँसम्म छोड्ने र मलाई?
तलसम्म, चोकसम्म,
चोकसम्म होइन, रोडसम्म हो नि न। चोक त चोक भइहाल्यो नि।
रोडसम्म।
खै गाइसहरू सबैजना देखिनु पऱ्यो क्या, हात उठाएर पके है पसल्टी नि कता हो गाइस।
रुने छ यसो गर।
यो सबैजनाले चाहिँ मलाई छोड्न जानु लाग्नु भएको छ है गाइजहरू, यो मुनिसम्म। त्यही हो, रुँदै हो कि के हो? को को रुँदै हो?
म त रुको छैन, रुनु हुँदैन, जाने मान्छेलाई हाँसेर पठाउनु पर्छ।
हात हेरिरहेको छु। जाँदै हो गाइस।
म त रुदिनँ है गाइजहरू, मान्छेलाई रुवाउँछु मात्रै।
पानी चाहिँ कत्रो परिरहेछ हेर्नु न। झन् हिजो त्यत्रो भनेको है पानी नपरोस् भनेर, के गर्ने होला, पानी परिरहेछ, जान त पर्यो गाइस। जो चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि आमामा हेटौँडा आएर खाना खानुपर्ने भएन है, बिजोग होइन, बिजोग रमाइलो बिजोग। फाइनली मेरो छोरा पनि उठिसक्नु भएछ। उठ्नु भएको हो सानो
यता पानी परेन है आज।
हो, 5 बजी भोरमा परेको, 8 बजीले
मेरो छोरो। फाइनली
पुरा ठुलो पानी परेको।
गाइस, हामी चाहिँ माम खान लागेको हो। मेरो छोरा चाहिँ उठिसकेको छ है। हालत के हो यो? मेरो बच्चा, मेरो बच्चा माम खाने हस्, माम खाएर जाने हो। हेर्नु छोरा यता कति धेरै घाम लागेछ, उता पानी परेछ। ए फाइनली यता हेर्नु छैन चलो, फाइनली आइपुग्यौँ माम खाने ठाउँमा भन्नुहोस् त गाइस है। मैले चाहिँ बेबीलाई यहाँभित्र पनि लगाइदिएको छु, यहाँभित्र पनि छ, अनि यहाँ पनि छ, अनि यो, अनि त्यस पछाडि यस्तो गरेर अनि यो ब्ल्याङ्केटले ओढाएर लिएर आएको। किन भनेदेखि पानी परिरहेको थियो नि त काठमाडौँतिर एकदम पानी, काठमाडौँ त के भन्नु यहाँ भइसक्यो के भन्नेसम्म नै अलिक चिसो रहेछ पानी परेर। अनि यो ब्ल्याङ्केटले चाहिँ मैले भीमफेदीसम्म चाहिँ पानी परिरहेको रहेछ, अनि यसले हेरेर अनि त्यस पछाडि लाएर यो सौलले छोपेर लिएर आएको गाइस। फाइनली सम्धि र सम्धि, सम्धि टु सम्धि, अङ्कल र छोरो। यता हेर्नु बेबी, बाबालाई देखाउनु परेन, बाबालाई देखाउनु परेन। सानो मान्छेहरू, सानो मान्छेहरू। गाइस हामी माम खानुलाई ओर्लेको हेटौडामा भन्नुहोस् त सानो सानो।
चिसोले हैरान भयो।
अन्त उता चाहिँ चिसोले, अहिले चाहिँ घाम लागेको छ। खाना आइसक्यो हो?
खाना लिनुहोस् न है हजुरले। यो ठाउँमा यता राख्नु हो, नभए कि यता बस्नुहुन्छ हजुर?
अँ हुन्छ, म उतै बस्छु, उतै राखिदिनु न बाबु, यहाँ राख्छु ल यो।
ठिक छ ठिक छ।
आयो म
घिउ खानुहुन्छ?
अँ हालिदिनु न, पल्लोमा चाहिँ थोरै हालिदिनु
अरू केही चाहिने भने भन्नुहोस् ल।
हुन्छ। धारा चाहिँ कता उतै हो? बाबुलाई समात्दै खानु ल नि होइन, हात धोएर चाहिँ आउनु आउनु बाबु। साथीहरू हामी माम खानु लागेको मामुसँग भन्नु सानो, मामुसँग माम खानु लागेको नि त होइन। मेरो छोराले दाल खानु पर्छ। छिटो चिसो हाल्नुहुन्छ नि सानो। मिठो छ, मिठो छ। तिमीले भन कि ल मामु खाने ल बस। गाइस गाइस मामु माम खानु सानो, मामु माम खाने आज हस्। अचो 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 अचो।
उता चकोर जाने गाडीमा चकोर जाने मान्छेहरू भएन सर, दुईजना मात्र थियो, मेलिना र अर्को थियो। पछि फेरि दुईजनालाई टिकट काटेर पठाइदियो अरे।
ए
गाडी त्यहीँ अगाडि घरै अगाडि चल्छ बस्छ, त्यहीँ जाओस् भनेर सामान छुट्याएन मैले।
घरै अगाडि, घरै अगाडि सामान चाहिँ ठुलो कि हेर्नु कति मजाले खाइरहेछ।
ए खाँदै हो माम खाँदै कि ए दाल
सम्धीले दाल खाँदे, सम्धीले दाल खाँदे भन्नु भएको छ।
म खान्छु ल सम्धि, हस् सम्धि नाना लिन्छ है म।
हुन्छ बाबु लिनु न।
करेला पनि छ।
हेटौडा हेटौडा हेटौडा। गाइस हामी चाहिँ यता छौँ। मेरो छोरालाई पढ्नुले बिजोग यता हो।
So guys, finally our home. So guys, एकदम एकदम एकदमै गर्मी रहेछ है, बस्न चाहिँ नसकिँदो रहेछ गाइस, के गर्नु अब, त्यही पनि गाह्रो छ। छोरो यता हेर्नुहोस् त, छोरो। गाइस हामी चाहिँ जाँदैछौँ मामु छोरा। यता हेर्नुहोस् बेबी, मेरो छोरालाई चाहिँ एकदमै धेरै गर्मी भएको छ है, एकदम गर्मी रहेछ, त्यही भएर हामी सरप्राइज हो के हो नि।
आमा ल हेर
ए हुन्छ धन्यवाद।
खै हाम्रो नाति आमा
ल देखाउनु ल, भर्खर आइपुगेको अनि फोन नगरी आएको सरप्राइज हान्नलाई, फोनै नगरी आएको कि भर्खर आइपुगेको काठमाडौँबाट अनि आइहालेको के।
के रे अब यसले
माम भन्नु सानो
कान्छो
हाँस्दैछ।
आमाले यसले मान्छे चिन्ने भएछ होइन।
अँ चिन्नु भएछ त नि।
आमा।
है मामु छोरा फर्किँदैछौँ फुपूकोबाट। मैले चाहिँ कल नगरी गएको थिएँ नि त, मतलब कल नगरी आएको थिएँ नि त, अनि त्यही भएर यसो भेटेर आउँ भनेर चाहिँ आएको थिएँ। सो गाइस हामी चाहिँ रुम आइपुग्न लाग्यौँ। मामु छोरा मामु छोरा, कति धेरै गर्मी के हो गाइस, तर्साउने जस्तै देखिरहेको छ त हामी दुवैजनालाई हो। के साह्रो हो, घर आइसकेँ अब चाहिँ। गाइस यत्रो भद्रगोल छ, भद्रगोल यो चाहिँ मिलाउनु पर्ने हुन्छ है। सो गाइस अहिले चाहिँ रुम मिलाइसक्यो। यो चाहिँ एकदम गर्मी छ गाइस, देख्न सक्नुहुन्छ फेन यो छ, प्लस यो पनि छ ल, दुईटा फेन चलाइरहेको छु म। गाइस रुम चाहिँ क्लियर गरिसकेँ। यो चाहिँ सबै धुने लुगा, यो चाहिँ सबै धुने लुगा हो। अब भोलि पर्सितिर धुनुपर्ने हुन्छ है, थकाइ एकदम लागेछ। सो गाइस त्यही हो है, अहिले चाहिँ अब एकदम थकाइ लागेछ बाइकमा आएको। अब कति 4:30 बजीतिर आइपुगेको थियो होला। अनि मैले चाहिँ फुपूलाई कल नगरिआएको थिएँ कि, फुपूले चाहिँ एकदम एकदम एकदमै माया गर्नुहुन्छ। फुपू मतलब मेरो ससुराको चाहिँ बहिनी, यानि कि मेरो हस्बेन्डको फुपू, मेरो फुपू सासू। अनि उहाँले चाहिँ एकदमै मलाई एकदम माया केयर गर्नुभएको थियो एकदमै धेरै के, मेरो बेबी पेटमा हुँदा पनि एकदमै केयर गर्नुभएको थियो। सो अनि म काठमाडौँमा हुँदा पनि कल गरिरहन्थेँ नि त। अनि अब यो दिन आउँछु चाहिँ भनेको थिइनँ, अब मेरो फेरि टाइम लाग्छ होला भनेर कि मैले चाहिँ फुपूलाई एक हप्ता पछाडि आउँछु होला फुपू भनेको थिएँ कि, अनि एक हप्ता पछाडि चाहिँ आउन पाइनँ। त्यति बेला मेरो फेरि काम पऱ्यो, त्यही भएर म बसेँ। अनि आज चाहिँ आएको। अनि फुपूलाई मैले कल नगरी आएको थिएँ, एकैचोटि जान्छु फुपूकोमा भनेर होइन। अनि दिउँसो 4:30 बजी आएर बहिनीहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ दुईजना छोरी, मेरो माइली दिदीको दुईजना छोरीहरूलाई चाहिँ मैले गाडीबाट सुमोबाट पठाएर अनि त्यस पछाडि म चाहिँ बाइकमा आएको थिएँ, किनभने बेबीलाई चाहिँ एकदमै गर्मी हुन्छ। अब देखिहाल्नुभयो होला तपाईँहरूले होइन। एकदम आनन्द के, जहाँ गाडी रोक्छ नि, जहाँ बाइक रोक्छ नि त्यहाँ यति धेरै उसलाई यहाँ निजगढ आइपुगेर एउटा भिडियो अपलोड गरौँ भनेको है, गर्मीले मेरो छोरा त रोएर रोएर होरो भयो गाइस, के गर्ने। अनि त्यस पछाडि त्यहाँ एउटा अपलोड गरिसकेर अनि आएको 4:30 बजीतिर आइपुग्नु होला। अनि एकछिन बसेर अनि एकदमै गर्मी गर्मी कति धेरै साथीहरू, यति बसिरहेको भए चाहिँ त्यति धेरै गर्मी हुँदैन थियो होला कि। अब म चाहिँ जाडो जाडोमै गएको नि त काठमाडौँतिर, अनि बेबी पनि त्यति बेला त सानै थियो, 3.5 महिनाको त थियो। अनि अहिले त अब 5.5 महिना भयो आज गाइस। म 2 महिनामा आएँ ठ्याक्क, अस्ति फागुनको 21 गते गएको, अहिले वैशाखको 21 गते आज घर आइपुगेँ साथीहरू। अनि त्यस पछाडि अनि आएर दिउँसो खाए, कोक्सो खाएर अनि त्यस पछाडि एकछिन फुपूलाई भेट्न गएँ बेबीसँग। अनि आएर त्यही हो कामहरू गरेँ साथीहरू, कपडा सपडा मिलाएँ, कामहरू गरेँ भन्दा कपडा सपडा मिलाएँ। अब भोलि अझै कति धेरै कामहरू साथीहरू, त्यही हो गर्मी चाहिँ एकदमै गर्मी रहेछ। बाटोमा चाहिँ हामी एकदम सकुशल भएर आयौँ। मेरो आफू लभ you so much है। म तपाईँलाई यही भिडियोबाट भनिरहेको छु, मैले तपाईँलाई आएर कल अब त्यति धेरै कलहरू बोल्न पाएको छैन। अब एकछिनतिर म चाहिँ अब यो भिडियोहरू एन्ड गरिसकेर कल गर्छु, किनभने अघि चाहिँ मैले बाबालाई नम्बरमा मात्रै कल गरेको थिएँ, हामी घर आइपुग्यौँ ल आफू भनेर। फेरि ठ्याक्क लाइन पनि गयो, प्लस मेरो घरको वाइफाईको ब्यालेन्स चाहिँ सकिएको थियो कि, अनि घरको ब्यालेन्स सकेको थियो, आइपुग्ने बित्तिकै अनि वाइफाईलाई फोन गरेर अनि त्यस पछाडि नेटहरू लगाइवरी अनि म चाहिँ उता फुपूकोमा गएर आएँ गाइस। तपाईँहरूले देखिहाल्नुभयो होला। त्यो गाइस आजको भिडियो चाहिँ काठमाडौँदेखि लिएर घरसम्मको यात्रा, केटिएम टु चपुरसम्मको यात्रा थियो। एकदम आरामदायी भयो है यात्रा चाहिँ। फर्स्टमा चाहिँ काठमाडौँबाट हेर्दा चाहिँ म रुएँ क्या साथीहरू, काठमाडौँबाट हिँड्दा चाहिँ म बल्खु आएर म कस्तो रुएँ, कस्तो टेन्सन लागेर आयो क्या। अब हिँड्ने बेला ठ्याक्क पानी परिदियो, अनि म त बेबीलाई हेर्छु माया लाग्छ, गाडीमा जाऊँ भने भरे घाम लाग्ला र गर्मी होला भन्ने पिर। तर साथीहरू एकदम राम्रो भयो है। अब काठमाडौँ बल्खुसम्म आउँदा चाहिँ एकदमै पानी परिरहेको थियो, त्यहाँदेखि यता चाहिँ पानी बिस्तारै बिस्तारै रहँदै गयो साथीहरू। हेटौँडा आएपछि त देखिहाल्नुभयो होला तपाईँहरूले, टन्टलापुर, त्यहाँबाट गर्मीले फेरि घरैसम्म। त्यो गाइस आजको भिडियो चाहिँ यस्तै छ। अब काठमाडौँबाट चपुर आएको भिडियोहरू छ साथीहरू, हेरेर यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला, माया गरिदिनु होला साथीहरू है। त्यो गाइस आज एकदम थका लागेको छ, म चाहिँ यति नै भन्न चाहन्छु। नमस्ते ल, so thank you so much for the watching.